च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि म हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँलाई थाहा छ, पहाडमा होइन पुरै भारतमा नै एमपी भोटको चर्चा जति चलिरहेको छ, हर जग्गा भोटको विषय लिएर आफ्नो प्रचार चलिरहेको छ एमपीको लागि। सबैलाई थाहा छ यो प्रधानमन्त्री भोट हो र यस विषयमा जग्गा जग्गामा एमएलए भोट पनि चलिरहेको छ। जस्तै सिक्किममा म जानकारी गराउन चाहन्छु र विशेष गरेर अहिले म रम्मीबाट प्रत्यक्ष तपाईँलाई जानकारी दिइरहेको छु। यहाँ हामीलाई एकजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, एमपीमा खडा भइरहनु भएको छ। उहाँको एउटा राय के छ त, उहाँले कस्तो प्रकारको बातचित गर्नुहुन्छ हामीसँग, उहाँसँगै सुन्नुहुनेछ, मसँग बातचित हुनुहुन्छ। नमस्कार।
नमस्कार।
सर, तपाईँ किन आज एक्लै एउटा गाडीमा है यो यस्तो प्रकारले एउटा प्रचार गरेर यसरी हिँड्नुभएको छ है? दुःख लाग्दो कुरा, आज पहाडमा धेरै पार्टीहरू खडा भएको छ है, तर तपाईँ एउटा सिम्पल एउटा आफ्नो फ्यामिलीको साथमा यसरी प्रचार गर्दै हिँड्नुभएको छ। विशेष यस्तो तपाईँले के भन्न चाहनुहुन्छ, के किन यस्तो तपाईँ एउटा मजाले एउटा यस्तो प्रकारले प्रचार गर्नुभएको छ?
आज नेताहरूले हामीलाई बिक्री गरेको कारण नै पहाडवासी सबैजना इन्डिभिजुअल एक्लै एक्लै छ, घरमा सबै एक्लो परेको छ। यही कारणले गर्दा म एक्लै प्रचार गर्छु र एक्लै यसरी हिँडिरहेको छु। र म एक्लै होइन, यो जनताको भोइस हो। मसँग जनता छ र जनताको भोइसले नै आज त्यो नेताहरूसँग, त्यो बुद्धिजीवीहरू समक्ष, त्यो सरकारसँग यो भोइस अराइज गर्नुको लागि चाहिँ यो मेरो आन्दोलन हो।
आज भनिन्छ नि तपाईँको जस्तै नेपालमा एउटा हर्क साम्बाङले यसरी नै एउटा जित हासिल गर्नुभएको थियो, हुनसक्छ तपाईँले यसरी एउटा प्रचार गरेर सत्यको जित हुन पनि सक्छ, र पछि तपाईँले जित्नुभयो भने चाहिँ कस्तो प्रकारले चाहिँ जनतालाई कस्तो प्रकारको आश्वासन दिन चाहनुहुन्छ?
म दुई हर्क साम्बाङ त हिजो अस्ति आउनुभएको हो। म 2000, मेरो ब्याकग्राउन्ड हेर्नु भने म 2011 सालदेखि नै यसरी नै प्रचार प्रसार गर्दै हिँडिरहेको छु।
सम्पूर्ण जनतालाई तपाईँले आज के भन्न चाहनुहुन्छ हाम्रो च्यानल मार्फत, तपाईँको जुन चाहिँ च्यानलमा?
यही भन्दैछु, तपाईँहरू हुद्दा हुद्दी लिएर, यो त मेरो पहिलादेखिको एउटा यो स्लोगन हो, हुद्दा हुद्दी लिएर हिँड्ने ढटौरे नेतालाई होइन, यसपालिको भोट तपाईँहरूले इमान्दार केटा जसले तपाईँको मुद्दा बोक्न सक्छ, जसले तपाईँको मुद्दालाई छानाफाना गर्न सक्छ, त्यही केटालाई तपाईँले निर्विरोध जिताउनुहोस् भनेर म भन्न।
सर, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम भुपेन्द्र लेप्चा।
अच्छा सर, एउटा चिज यो पहाडमा जस्तै बिजेपीले धेरै वर्षसम्म 15 वर्षसम्म तपाईँलाई थाहा भएको कुरा, 15 वर्षसम्म जनतालाई चाहिँ गोर्खाल्यान्डको पिपिएसको 11 जनजातीय कुरा लिएर आएसम्म एउटा जिरो केही पनि हुन सकेन। यस विषयमा जनताको धेरै गुनासो छ, तपाईँलाई के भन्न चाहनुहुन्छ यसमा तपाईँले चाहिँ?
यो चाहिँ अब के भने यो बिजेपी सरकारले केही पनि गर्दैन। जस्ट बिजेपी सरकारले हामीलाई गरिब माथि गरिब बनाएको मात्रै हो। अघि मैले तपाईँलाई भनेको जस्तो, यो मैले मेरो सम्भाषणमा भनेको जस्तो, हामी 2 रुपियाँ केजीको चामलको हामी क्रेजी होइनौँ। हामीलाई 2 रुपियाँ केजीको चामल, स्वास्थ्य साथी कार्ड यो बनाएर हामीलाई उल्लु बनाउने कोसिस गर्दैछ। तपाईँ र मैले आज इम्प्लोइमेन्ट, मलाई नोकरी देऊ न, म 2 रुपियाँ केजी के त्योभन्दा ज्यादाको केजीको चामल खान सकिहाल्छु नि, मलाई इम्प्लोइमेन्ट देऊ न, म मेरो बाउआमालाई 5 लाखको त के, म कति लाखको म ट्रिटमेन्ट गराउन सक्छु राम्रो राम्रो नर्सिङ होममा। र जति पनि बिजेपी सरकार, बिजेपी गभर्मेन्ट भन्नुहोस्, टिएमसी सरकारले हामीलाई पहाडवासीलाई उल्लु मात्रै बनाएको छ। यहाँबाट तपाईँ यही खोला टिस्टा नदीबाट कति अरब पैसा चाहिँ यहाँबाट चाहिँ ट्याक्स गभर्मेन्टले रेभिन्यू उठाउँछ। आज यही पैसा के यसलाई डाइल्युट गर्न सक्दैन? सिक्किम जस्तो सानो राज्यले प्रत्येक घरमा एकजना इम्प्लोइ दिनु सक्छ भने यत्रो ठुलो राज्यमा हामीलाई के इम्प्लोइमेन्ट दिनु सक्दैन? यो दुःखको कुरो छ, खेदको कुरो छ। र तपाईँ हजुरहरूलाई म भन्छु, 2 रुपियाँ केजीको चामल, 2 रुपियाँ केजीको चामल जो मोदी सरकारले दियो भन्दै तपाईँहरू भाग्नु हुँदैछ र 5 लाख रुपियाँको कार्ड, स्वास्थ्य साथी कार्ड दिदीले दियो भन्दै भाग्नु हुँदैछ, त्यसको पछि नभाग्नुहोस्। इम्प्लोइमेन्ट जेनेरेट गराउनु सक्नुपर्छ सरकारलाई, यो डिमान्ड हामीले माग्नुपर्छ, यो डिमान्ड हो हाम्रो।
सर, पहाडमा भनिन्छ नि, राजीव विष्टले अस्ति भन्नुभएको छ, हामीले सोधेको एउटा क्वेसनमा, तपाईँको के जित निश्चित छ त्यसपालि भन्दा उहाँले भन्नुभएको छ पहिला 4 लाखले म 5 लाखले जित्छु, पक्का जित्छु भन्नुभएको छ। यस विषयमा तपाईँ के छ राय?
ढटौरे नेताहरूले जहिले पनि ढाँटी नै रहेको हुन्छ, कति लाखले जित्छ यसपालिको रिजल्टले बताइहाल्छ। ढटौरे नेता काम जहिले पनि ढाँट्नु मात्रै हो, उनीहरू ढाँट्नै मात्रै, 15 वर्ष ढाँटे त राजु विष्टले।
तपाईँको नाम र तपाईँको चुनाव चिन्ह हाम्रो च्यानलमा चाहिँ सम्पूर्ण बताइदिनुहोस् न।
मेरो नाम भुपेन्द्र लेप्चा, मेरो चुनाव चिन्ह चाहिँ मेरो जुन चाहिँ इलेक्सन जो सिम्बल छ त्यो चाहिँ भाइलिन हो।
र अन्तिममा जति पनि च्यानल हेरेर बस्नु सम्पूर्ण दर्शक जति पनि पहाडको, पुरै पहाडको हाम्रो दार्जिलिङवासी नभएर कालिम्पोङ, खरसाङ, सिलगढी, डुवर्स सबैलाई के भन्न चाहनुहुन्छ हाम्रो च्यानलमा?
तपाईँहरू 2 रुपियाँ मोदीले दिएको 2 रुपियाँ केजीको चामल र स्वास्थ्य साथी दिदीले दिएको 5 लाखको कार्डको पछि नभाग्नुहोस्। र तपाईँ र मेरो नानीहरूको जीवन चाहिँ डमाडोल छ र यसपालिको भोट चाहिँ तपाईँले निर्दलीय क्यान्डिडेटलाई दिनुहोस्, मलाई दिनुहोस्। म इलेक्सन म जितेँ भने पार्लियामेन्टमा जान्छु। एकजना मान्छेले केही गर्नु सक्दैन भन्नुहुन्छ नि, म तपाईँहरूको च्यानल मार्फत म भनिरहेको छु, एकजना मान्छेले देश परिवर्तन गर्न सक्छ, एकैजना मान्छेले धेरै हङ्गामा गर्न सक्छ। मेरो इस्यु नै म 1 वर्षको लागि मात्रै पार्लियामेन्ट गएको, 1 वर्ष बादमा म रिजाइन गरेको हुन्छु। यो त हजुरहरूको च्यानलको मार्फत म भनिरहेको छु। र 1 वर्ष बादमा म रिजाइन गरेपछि सरकारले यहाँ बाई इलेक्सन गराउनुपर्छ। उपचुनाव भएपछि सरकारको यहाँ फेरि तन्त्रहरू यहाँ खर्च हुन्छ र यस्तो प्रकारको प्र्याक्टिस गरिरहनुपर्छ। फेरि नेक्स्ट टर्ममा पनि हामीले इन्डिपेन्डेन्ट क्यान्डिडेट मै जानुपर्छ भन्ने होइन, नेक्स्ट टर्ममा कोही इन्डिपेन्डेन्ट क्यान्डिडेट पठाउनुहोस् र ऊ पनि त्यसरी एक वर्ष बादमा हङ्गामा गर्छ पार्लियामेन्टमा र पहाडको यो हामी हङ्गामा गर्दा गर्दा एक दिन सरकारको फोकस पहाडमाथि पर्छ र पहाडको मुद्दामा चर्चा परिचर्चा हुन्छ र यो विषयमा हामीले न्याय पनि पाउन सक्छौँ र हाम्रो मुद्दा पार पनि लाग्न सक्छ। र तपाईँहरूलाई म भन्न चाहन्छु, यसपालिको भोट तपाईँहरूले मलाई पार्लियामेन्ट पठाउनुहोस्। म कुर्सी तताउनुको लागि गएको होइन। आज म भन्न चाहन्छु, त्यो एमएलएहरू रिजाइन दिनुपर्छ। तपाईँहरूको काम केही छैन भने रिजाइन दिनुहोस्, 10 पल्ट यहाँ उपचुनाव गराउनुहोस्। आज जो उम्मेदवार एमएलए भएर पनि उहाँ खरसाङ समष्टि, यो समष्टिको उहाँ आज उठ्नुभएको छ, तपाईँले रिजाइन दिनुहोस्। तपाईँको त्यहाँ बस्ने कुनै अधिकार पनि छैन, त्यहाँ काम पनि छैन, रिजाइन दिनुहोस्। तपाईँ यदि पहाडवासीको निम्ति चाहिँ तपाईँ इमान्दार हुनुहुन्छ भने प्रत्येक एमएलएहरूले, प्रत्येक कालिम्पोङको एमएलए, दार्जिलिङको एमएलए पनि रिजाइन दिएको हुनुपर्छ। र यो टाइपको नन कोअपरेसन, हामीले कोअपरेसन गभर्मेन्टलाई धेरै गऱ्यौँ, अब हामी असहयोग आन्दोलन गर्नुपर्छ र हाम्रो मुद्दा साँच्ची नै फत्ते भएर जान्छ। इमान्दारीपन चाहिँ फर्स्ट आउनुपर्छ हाम्रो लिडरहरूमा।
किन सर हाम्रो यो पहाडमा खालि यो भोट आउँदा ढाँटिरहने नेताहरूले, हरेक नेताले ढाँट्ने, हरेक चाहिँ अब भनौँ पार्टीले ढाँटेर उ गर्ने भन्ने गुनासो छ जनताको। अब भोटमा चाहिँ सबैले ढाँटेर गइरहेको छ। जितेपछि हाम्रो पहाडमा भनौँ न 15 वर्षसम्म बिजेपीलाई भोट हानेकै हो, तर आजसम्म पहाडमा गुनासो छ जनतालाई, केही पनि हुन सकेको छैन भन्ने। अन्तिममा तपाईँले चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ मेन चाहिँ के भने पहाडवासीमा चाहिँ यही त प्रब्लम भइरहेको छ। हामीले पोलिटिकल पार्टीलाई पार्टीको लिडरहरू पठाउनु हुँदैन पार्लियामेन्टमा। पार्लियामेन्ट भन्नुहोस्, एसेम्ब्लीमा भन्नुहोस्, उनीहरू चाहिँ पोलिटिकल पार्टीको स्क्रिप्टमा बोल्ने नेताहरू हो र उनीहरूलाई प्रेसर हुन्छ र उनीहरूले पोलिटिकल पार्टीको बेनिफिट बाहेक अरू केही पनि सोच्दैन। तपाईँहरूले म जस्तो एउटा निर्दलीय क्यान्डिडेटलाई पठाउनु भयो भने चाहिँ मसँग फोर्स पनि छैन, मलाई तपाईँले प्रेसर पनि गर्न सक्नुहुन्छ। र इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई तपाईँले पार्लियामेन्टमा पनि पठाउनुहोस्, एसेम्ब्लीमा पनि पठाउनुहोस्। मेरो अनुरोध चाहिँ यो छ, तपाईँले पोलिटिकल पार्टीको लिडरहरूलाई नपठाउनुहोस्। पोलिटिकल पार्टीको लिडरहरू खालि उनीहरू आफ्नो पार्टीको स्वार्थको निम्ति मात्रै काम गर्ने नेताहरू हुन्। यो टिस्टाको नदी हामीले त यो आन्दोलन गरेको 2000 यसमा स्क्र्याप गर्नुपर्छ भनेर आज यहाँ यत्रो ड्याम बनाइरहेको छ। यहाँ त नेताहरूले पैसा पाउँछ नि त, उनीहरूलाई बोल्नु छैन। तर यत्रो यो घर परिवारको कहिले जिन्दगी के हुन्छ कसैले सोचेको छ? यो घरहरू कहिलेदेखि बनाएको, यो घरहरूको यसको फ्युचर के छ कसैले सोचेको छ? यो दुःख पसिनाले बनाएको घरहरूको र यो कुरो छ यहाँनिर मुद्दै मुद्दाले भरेको जग्गा नै हो दार्जिलिङ।
हुन्छ सर, अन्तिममा तपाईँको हामीलाई समय दिनुको धन्यवाद र तपाईँले अन्तिममा सबैलाई
म त्यही भन्दैछु, यसपालिको भोट तपाईँले एकदम सोचेर सम्झेर दिनुहोस् र यो तपाईँले नसोच्नुहोस् इन्डिपेन्डेन्ट क्यान्डिडेटले केही गर्नु सक्दैन भनेर। एकपल्ट पठाएर हेर्नुहोस्, दिल्ली एकपल्ट पठाएर हेर्नुहोस् के गर्नु सक्दो रहेछ, के गर्नु सक्दैन रहेछ। र तपाईँ आफैले आफूलाई पनि फिल होस्, म प्राउड फिल गर्नु सक्नुहुन्छ, मैले पठाएको क्यान्डिडेटले चाहिँ गरेँ यसपालि भन्ने हुन्छ। नभए 2 रुपियाँ केजीको चामल र त्यो स्वास्थ्य साथीको 5 लाखको कार्डमा भुलेको जस्तो चाहिँ नहोस् हाम्रो जिन्दगी।
उहाँ हुनुहुन्थ्यो भुपेन्द्र लेप्चाजी हुनुहुन्थ्यो, जो स्वतन्त्र उमेदवार अहिले एमपीमा खडा भइरहनु भएको छ। दर्शकवृन्द, thank you so much, सबैको दिन शुभ रहोस्, नमस्कार।
आज तपाईँ र मेरो यस।